Welcome to my back match. आजको फर्स्ट अपडेट रतन कार्कीबाट छ भने फाइनली उहाँ नेपाल आउने हुनेछ होइन, अब पर्मानेन्ट बस्नुहुन्छ अरे हेर्नु। त्यही रिगार्डिङ उहाँले बिजनेस पनि खोल्ने भन्नुभएको थियो, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
म फेरि के सोचिरहेको भने नेपाल आएर आलु र साइकल पसल गर्छु के। पर्मानेन्टली नेपाल आउँदैछु नि त, यो छोडिदिन्छु, यो वर्ष अन्तिम अन्तिमतिर छोडिदिन्छु, जापानमा नेपालै आएर बस्छु। पर्मानेन्टली नेपाल आउँदाखेरि चाहिँ मैले फेरि यस्तो साइकल पसल के, जापान हो, बलर आउँछ सुरुमा त झ्याप्प। हेर्नु न, भिपिएन भन्ने बित्तिकै खुल्यो नि त। साइकल चाहिँ म साइकल पसल र आलु पसल गर्ने हो, पनि त्यो साइकल र आलु पसल गर्ने सोचिरहेको छु। त्यति बेला चाहिँ तपाईँहरूले साथ समर्थन मेरो फेरि इन्डियाबाट होइन, नेपालकै बिसाती होइन, केपी दाईसँग कुरा गरेर मिलाएर बिसाती ल्याउँदिनँ म बर्डरबाट छिराएर, म नेपालकै आलु ल्याउँछु, लोकल अर्ग्यानिक। अब यो वर्षको अन्तिमतिर पर्मानेन्टली नेपाल आउन त चल्दिन्छु नि त, अहिले म भोलि आउँछु नि त फेरि।
आजको नेक्स्ट चाहिँ निधि शाह अनि सिसान बानिया दाईबाट छ होइन, फाइनली उहाँको फ्यानहरूले के भन्नुहुन्छ भने उहाँको जोडी मिलेको जमेको भए राम्रो हुन्थ्यो भनेर होइन। त्यही रिगार्डिङ उहाँले पोडकास्टमा उहाँलाई पनि त्यही क्वेसन गरेको थियो होइन, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
उहाँ चाहिँ सिसन बानिया, उहाँलाई नचिन्ने को होला र है, नेपालभरि सबैले उहाँलाई चिन्नुहुन्छ र एज अ भ्लगर मात्रै नभएर उहाँ चाहिँ अब कति युथहरूको त इन्सपिरेसनै हो। उहाँले एउटा भ्लगिङलाई धेरै उच्च स्थानमा पुर्याउनु भएको छ होइन। उहाँबाट जुन स्टार्ट भयो नेपालको विभिन्न ठाउँमा गएर नेपालको बारेमा भन्ने, एक्सप्लोर गर्ने होइन, सायद उहाँकै भ्लगबाट पनि कति हामी जस्तो अडियन्सहरू कति थाहा पायौँ नेपालको बारेमा। र I feel like as a person पनि उहाँ एकदमै भिजनरी हुनुहुन्छ र एकदमै गुड ह्युमन बिङ र गुड फ्रेन्ड हो।
तपाईँको प्रिमियरमा पनि आउनुभएको देखेर हामीले कतिले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको जोडी जमे हुन्थ्यो जस्तो लाग्छ अरे क्या, धेरैलाई जोडी बाँडिए हुन्थ्यो जस्तो कामना गर्नुभएको छ।
हजुर हजुर हजुर। हजुर हजुर, त्यस्तो होइन, सायद उहाँहरूले केही कुराहरू पर्सनली लिएर त्यो भन्नुभएको होला, तर म र सिसन चाहिँ हामी मिल्ने साथी हो, सेम फिल्डमा छौँ, सँगै काम परिरहेको हुन्छ। So as a person, as a friend ऊ एकदम मिल्ने मान्छे हो मेरो। तर त्योभन्दा बाहेक चाहिँ हामीले कहिले पनि सोचेको थिएन र त्यहाँसम्म हामी कहिले पुग्दा पनि।
आजको नेक्स्ट चाहिँ कविता एन्ड निश्चल भ्लगबाट छ होइन, आफ्नो भिडियोमा उहाँले के भन्नुभएको छ भने युट्युबर भयो भने आफू एक्लै हुन्छ होइन, अनि आफन्तहरू पनि कोही हुन्न भने त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
अर्को भन्नुभएको छ, युट्युबर हुन कतिको गाह्रो छ त?
युट्युबर हुनलाई चाहिँ गाह्रो छैन होइन, तर युट्युबर भइराख्नलाई चाहिँ गाह्रो छ। युट्युबरै बन्नलाई त तपाईँले आजको भोलि नै बन्न सक्नुहुन्छ होइन, तर भर टिक्नलाई चाहिँ गाह्रो छ, किनकि यस्तो कम्पिटिसनको जमाना छ। अनि यहाँनिर भनेको खुट्टा तान्ने, अब आज तपाईँलाई सुरु सुरुमा युट्युबर हुँदाखेरि तपाईँलाई सबैले सपोर्ट गर्छन्, तपाईँको आफन्त भाइ दिदी भाइ बहिनीहरू सबैले सपोर्ट गर्छन्, तर भोलि गएर त्यही युट्युबबाट तपाईँको अलिकति इन्कम आउन थालिसकेपछि ओहो यसले त कमाउन थाल्यो, यसलाई त म सपोर्ट गर्दिनँ भन्छन्, अनि तपाईँहरूलाई त्यसबाट तिरस्कार गर्न थाल्छन् अनि हेट गर्न थाल्छन् होइन।
अनि अलिकति आफूलाई कस्तो हुन्छ भने
अनि भोलि गएर युट्युबर एक्लै बन्नुपर्छ। एउटा युट्युबरको लाइफमा आफन्त भन्ने मान्छे कोही नै हुँदैन, सबै दुश्मनी हुन्छन्।
हुँदैन,
त्यही भएर युट्युबर हुनु गाह्रो छैन, युट्युब खोलेर युट्युबर बन्नु आनन्द छ, तर युट्युबर भएर टिक्नलाई सोसल मिडियामा सर्भाइभ गर्नलाई चाहिँ एकदमै कठिन छ।
गाह्रो छ,
एकदमै दुश्मनी एकदमै धेरै कमाइन्छ। दुश्मनी कमाउनको लागि कुनै ग्यारेन्टी छैन, दुश्मनी त 100% कमाइन्छ, लाखो खाएको सबै आरिस गर्छन्। अनि त्यस पछाडि आफन्त माया गर्ने धेरै सब्सक्राइबरहरू पनि कमाइन्छ, सब्सक्राइबरहरू पनि त कमाइन्छ नि त।
टाढा हुन्छ, सब्सक्राइबर कमाइन्छ, आफन्त टाढा हुन्छ, त्यही हो।
आफन्त त्यही हो। अनि एक्लो लाइफ, युट्युबर भनेको एक्लो लाइफ।
ल।
आजको नेक्स्ट चाहिँ गुरुङ इटिङ च्यानलबाट होइन, फाइनली उहाँको पोस्टकार्ड आएको छ भने त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छ भने भिडियो बनाउँदाखेरि प्रब्लम कस्तो हुन्छ त्यही रिगार्डिङ के के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
सहजै जज गर्छन् क्या हामीलाई मान्छेहरूले होइन, खाना खान त खाना बनाएर खाएको भिडियो हाले त हो, इजी जज गर्छन् क्या। सो तर एउटा आमा हो तपाईँ, कसैको बुहारी हो तपाईँ, कसैको श्रीमती हो नि त, यो सबै म्यानेज गर्नु कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ बट म्यानेज चाहिँ भइरहेको छ होइन। सबैभन्दा ठुलो कुरा त टाइम म्यानेजमेन्ट हो। सबै आफ्नो टाइममा गर्न सकियो भने त सजिलै भयो होइन। तर अब बच्चाहरूलाई पनि टाइम दिनुपर्छ, आफ्नो सासू ससुरालाई, सब तपाईँले भने जस्तै सबै श्रीमानलाई पनि होइन। सो ओभरअल चाहिँ गाह्रो छ तर म्यानेज भइरहेको छ। अनि यो मुकबाङको भिडियोजहरू प्रिपेयर गर्न चाहिँ एकदमै धेरै टाइम लाग्छ कि, धेरै नै टाइम लाग्छ, किनभने मैले चाहिँ मोस्टली चाहिँ सबै मेरो खानेकुराहरू घरबाट नै प्रिपेयर हुन्छ होइन। अनि सबै त्यो एकदम फेरि एउटा दुइटा मात्र आइटम हुँदैन, त्यहाँ एकदम धेरै विभिन्न आइटम हुन्छ होइन।
कति त
सो त्यो प्रिपेयर गर्न नै टाइम लाग्छ कि, अनि त्यसमा नि 2-3 घन्टा लाग्छ। अनि त्यस पछाडि अब सेटअप गर होइन, अनि त्यस पछाडि धेरै प्रोसेसहरू हुन्छ, खाऊ, खानालाई पनि टाइम लाग्छ। खाना खाइसके पछाडि फेरि किचनमा अर्कै ताण्डव हुन्छ, त्यहाँ पुरै भाँडाहरू यति धेरै जम्मा भएर बस्या हुन्छ। सो त्यो सबै सफा गर्नु पऱ्यो, एन्ड then फेरि एडिटिङहरू पनि गाह्रो चाहिँ छ, तर जे होस् म्यानेज भइरहेको छ, गरिरहेको छु।
सजिलै जज गर्छन् है जज गर्नेहरूले चाहिँ।
जज गर्छन् होइन, तर it's okay. अब जज गर्नेलाई त के भन्न सकिन्छ र होइन। अब गाह्रो छ, तर उहाँहरूले देख्नुहुन्न, बसेर स्क्रिनमा बसेर मजाले मिठो मिठो खानेकुराहरू खाइरहेको मात्रै देख्नुहुन्छ होइन, तर त्यस पछाडिको बिहाइन्ड the scene त उहाँहरूलाई थाहा छैन।
त्यो behind the scene त
सो ठिकै छ, म यस्तो कुराहरू उहाँहरूलाई एक्सप्लेन गर्न पनि चाहन्न, बुझ्ने मान्छेहरूले बुझिहाल्नुहुन्छ। अब कुनै पनि काम सजिलो हुँदैन।
अब हेरिदिन्थ्यो हाम्रो च्यानल सब्सक्राइब गर्न, सब्सक्राइब गरेर बेल आइकन गर्नु। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छ भने फेरि नै भन्छ, सब्सक्राइब गर्दा नेपालीले नेपालीले सपोर्ट गर्नु। यति भन्दै हस् त, जय नेपाल।